प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सरकार बनेको करिब 4.5 महिनापछि प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेदेखि गृह, परराष्ट्र, ऊर्जा, कानुन, विज्ञान तथा प्रविधि, शिक्षा, स्वास्थ्य, कृषि र उद्योग लगायत मन्त्रालयका मन्त्रीसँग यस्तो सम्झौता गरेका हुन्। मुख्य सचिव गोविन्द बहादुर कार्कीसँग पनि सम्झौता गरिएको छ। पूर्वाधार मन्त्री सुनिल लम्साल अस्वस्थताका कारण र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव संसदको काममा सहभागी हुनुपर्ने भएकाले हस्ताक्षर कार्यक्रममा उपस्थित हुन सकेनन्। यो सम्झौताले के गर्छ, यसको कार्यान्वयन कतिको चुनौतीपूर्ण छ, यसबारे विस्तृतमा जान्ने प्रयास गरौँ। सरकार गठन भएको 4.5 महिना बितिसक्दा पनि अधिकांश मन्त्रीले आफ्नो मन्त्रालयमा के कस्तो ठोस नीतिगत परिवर्तन ल्याए भन्ने विषय अझै स्पष्ट रूपमा देखिन सकेको छैन। केही निर्णय र पहल भएका छन्, तर मन्त्री बनेपछि कसले आफ्नो मन्त्रालयको संरचना, नीति, सेवा, प्रवाह वा कार्यान्वयन प्रणालीमा कस्तो नयाँ परिवर्तन ल्यायो भन्ने प्रश्नमा धेरै मन्त्रीसँग देखाउन मिल्ने ठोस उदाहरण अझै कम छन्। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुको अर्थ अब सरकारको कामलाई केही हदसम्म मापन योग्य लक्ष्यसँग जोड्ने प्रयास गरिएको देखिन्छ। तर प्रश्न यहीँबाट सुरु हुन्छ, के प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीसँग गरेको यस्तो सम्झौता नेपालमा नयाँ अभ्यास हो? के यो वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले मात्रै सुरु गरेको योजना हो? मन्त्रीको काम, कर्तव्य र अधिकार कानुनले पहिल्यै तोकेको अवस्थामा फेरि छुट्टै कार्य सम्पादन सम्झौता किन? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो, कागजमा सम्झौता गर्दैमा सरकारको काम साँच्चै छिटो र प्रभावकारी हुन्छ त? यसबारे विस्तृतमा जानौँ आज। कार्य सम्पादन सम्झौतामा मन्त्री र उनले नेतृत्व गरेको मन्त्रालयले निश्चित अवधिमा के काम गर्ने, कति समयभित्र काम गर्ने भन्ने लक्ष्य तय गरिएको हुन्छ। त्यसपछि मन्त्रीको कामलाई सामान्य राजनीतिक दाबीका आधारमा नभएर सुरुमा गरिएको त्यही प्रतिबद्धताका आधारमा मूल्याङ्कन गरिन्छ। सम्झौताकै आधारमा तोकिएको काम भयो कि भएन, कति भयो, समस्या देखियो कि देखिएन र लक्ष्य पुरा भएन भने किन भएन भनेर प्रश्न गर्न सकिन्छ। अर्थात् यो प्रधानमन्त्रीले मन्त्रीलाई यो काम गर भनेर दिएको सामान्य निर्देशन मात्र होइन, मन्त्रीले नै आफ्नो मन्त्रालयबाट कति समयमा के उपलब्धि हासिल गर्ने भन्ने प्रतिबद्धता जनाउने प्रणाली हो यो।
नेपाल सरकारको नीति तथा कार्यक्रम र चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएका क्रियाकलापहरू सम्बन्धित मन्त्रालयहरूले आफ्नो वार्षिक कार्यक्रम कार्ययोजना तयार गर्नुहुन्छ र त्यो कार्ययोजनामा उल्लेख भएका क्रियाकलापहरूलाई नै कार्यान्वयन गर्ने प्रयोजनार्थ सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीहरू, मान्य मन्त्रीहरू बीच चाहिँ कार्य सम्पादन सम्झौता गरिएको हो। यसले खास गरी वार्षिक कार्यक्रममा उल्लेख गरिएका विभिन्न विषयवस्तुहरूलाई समेटेको हुन्छ, क्रियाकलापहरूलाई समेटेको हुन्छ र ती क्रियाकलापहरूलाई लक्ष्य निर्धारण गरिएको हुन्छ। त्यही बमोजिम वार्षिक रूपमा काम गर्ने गरी यो कार्य सम्पादन करार सम्झौता चाहिँ गरिएको हो।
यो सम्झौताको कानुनी आधार भने नयाँ होइन। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 19 मै कार्य सम्पादन करार सम्बन्धी व्यवस्था छ। त्यसपछि 2065 सालमा नियमावली आयो। 79 सालमा कार्य सम्पादन सम्झौता तथा मूल्याङ्कनलाई थप व्यवस्थित गर्ने निर्देशिका बनाइएको थियो। त्यसैले यो सम्झौता नयाँ प्रयोग भने होइन, पहिलेदेखि अभ्यास हुँदै आएको विषय हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड लगायतका प्रधानमन्त्रीहरूले पनि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता विगतमा गरेका थिए। सचिव तहमा पनि यसको अभ्यास हुँदै आएको छ। यसको उद्देश्य राजनीतिक नेतृत्वको लक्ष्यलाई मन्त्रालयको प्रशासनिक संयन्त्रसम्म पुर्याउने र जिम्मेवारीलाई कागजी रूपमा स्पष्ट बनाउनु मात्र हो। तर विगतको अनुभव हेर्दा यसको सबैभन्दा ठूलो कमजोरी सम्झौतापछि हुने मूल्याङ्कनमा देखिँदै आएको छ। मन्त्रीहरूले एक किसिमको लक्ष्य राख्थे, सम्झौता हुन्थ्यो, मन्त्रालयले प्रगति विवरण तयार गर्थ्यो, तर कुन मन्त्रीले कति लक्ष्य पूरा गरे, कसको कार्य सम्पादन कमजोर रह्यो र त्यसका आधारमा के राजनैतिक निर्णय भयो भन्ने विषय स्पष्ट रूपमा सार्वजनिक हुने अभ्यास राम्रोसँग हुन पाएको थिएन। कार्य सम्पादन सम्झौताको सबैभन्दा महत्त्वपूर्ण पक्ष माइलस्टोन प्रणाली हो। कुनै मन्त्रीले एक वर्षभित्र 5वटा प्रमुख काम पूरा गर्ने लक्ष्य राख्यो भने त्यसलाई विभिन्न चरणमा विभाजन गर्न सकिन्छ। पहिलो महिना के गर्ने, 3 महिनामा कहाँ पुग्ने, 6 महिनामा कुन चरण पूरा गर्ने भन्ने समय सीमा तोक्न सकिन्छ। अहिले मन्त्रीहरूले प्रधानमन्त्रीसँग गरेको सम्झौताको मूल्याङ्कन अवधि 1 महिनाको हुने बताइएको छ। यसले सरकारको कामलाई नजिकबाट हेर्न खोजिएको संकेत पनि गर्छ।
सबैका इन्डिकेटर्सहरू छन्, ती इन्डिकेटर्सका आफ्ना आफ्ना लक्ष्यहरू छन्, वार्षिक लक्ष्य राखिएको छ र त्यसको चाहिँ मासिक रूपमा प्रधान तथा मन्त्रीपरिषद कार्यालयमा एउटा प्रणालीमा, अनुगमन प्रणालीमा उहाँहरूले भर्दै जानुहुन्छ र मासिक रूपमा के काम भयो भन्ने कुरा हामीले त्यसलाई त्यसरी अनुगमन गरेका हुन्छौँ र मासिक रूपमा त्यसको समीक्षा पनि गर्छौँ। सँगसँगै वार्षिक रूपमा पनि त्यसको समीक्षा हुन्छ। त्यो प्रणाली मार्फत नै रिपोर्टिङ भएको हुन्छ र त्यही रिपोर्टिङको आधारमा वार्षिक अनुगमन तथा समीक्षा गरिएको हुन्छ।
यहाँ 1 महिनाको मूल्याङ्कनलाई कसरी लिइन्छ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। सबै सरकारी काम 1 महिनामा देखिने प्रवृत्तिका हुँदैनन्। नीति निर्माण, कानुन संशोधन, ठूला पूर्वाधार आयोजना, अन्तर्राष्ट्रिय सम्झौता वा प्रशासनिक सुधारमा समय लाग्न सक्छ। त्यसैले मासिक समीक्षा प्रगति हेर्न उपयोगी कसरी हुन्छ, महिना दिनमा के कस्ता उपलब्धि देखिन्छन् भन्ने विषय चुनौती हुन सक्छ। तर जटिल र दीर्घकालीन कामलाई भने 1 महिनाको उपलब्धिका आधारमा सफल वा असफल भन्न मिल्दैन। कार्य सम्पादन सम्झौताको मुख्य फाइदा मन्त्री र मन्त्रालयको कामलाई दाबी भन्दा तथ्यका आधारमा मूल्याङ्कन गर्ने आधार तयार हुनु हो। मन्त्रालयले हामीले यति काम गर्यौं भन्न सक्छ, तर सम्झौतामा पहिले तय भएका लक्ष्य अथवा माइलस्टोन र समय सीमाका आधारमा पछि कति काम भयो भएन र कति समयमा भयो भन्ने तथ्य निकाल्न सकिन्छ। साधारण भाषामा भन्नुपर्दा यसले सरकारको उपलब्धिलाई भाषणबाट तथ्याङ्कमा लैजान मद्दत गर्न सक्छ। यसको अर्को महत्त्वपूर्ण पक्ष मन्त्रीको स्वामित्व पनि हो। मन्त्रीले सुरुमा नै यति अवधिमा यस्तो काम गर्छु भनेर प्रतिबद्धता जनाइसकेपछि मूल्याङ्कनको आधार बन्छ। प्रधानमन्त्रीले राजनैतिक रूपमा कुनै मन्त्री राम्रो कि नराम्रो भनेर मूल्याङ्कन गर्न सक्छन्, तर सम्झौताले मन्त्रीले के गर्ने भनेका थिए र कति गरे भन्ने लिखित आधार दिन्छ। त्यसैले प्रधानमन्त्रीलाई मन्त्रीहरूको मूल्याङ्कन गर्न पनि यस्ता सम्झौता उपयोगी हुन सक्छ। तर यसको आलोचना पनि छ। कतिपयले मन्त्री र प्रधानमन्त्री बीच थप कार्य सम्पादन सम्झौता आवश्यक नै नरहेको बताउँछन्, किनकि मन्त्रीले गर्नुपर्ने काम कानुनले र बजेटले पहिले निर्धारण गरिसकेको हुन्छ। मूल्याङ्कन गर्ने नै हो भने एउटा निकाय वा संयन्त्र खडा गरेर त्यसले नियमित प्रतिवेदन प्रधानमन्त्रीलाई दिने व्यवस्था गर्न सकिने तर्क यसका आलोचकहरूको छ। यसो त मन्त्रीको जिम्मेवारी छुट्टै सम्झौताबाट तय हुने होइन। संविधान, सम्बन्धित मन्त्रालयको कार्यविभाजन, प्रचलित कानुन, सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेटले मन्त्रीले गर्नुपर्ने कामको आधार पहिले नै निर्धारण भइसकेको हुन्छ। प्रधानमन्त्रीसँग मन्त्रीको कामप्रति असन्तुष्टि भए आवश्यक निर्णय गर्ने अधिकार पनि प्रधानमन्त्रीसँगै हुन्छ। कुनै मन्त्रीले सरकारको नीति कार्यान्वयन गर्न सकेन वा प्रधानमन्त्रीको विश्वास कायम राख्न सकेन भने उनलाई जिम्मेवारीबाट हटाउन सकिन्छ। त्यसैले फेरि छुट्टै सम्झौता किन भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। सम्झौताको पक्षमा पनि बलियो तर्क छ। कानुनले मन्त्रीको सामान्य जिम्मेवारी तोक्छ भने सम्झौताले त्यसलाई विशिष्ट, समयबद्ध र मापन योग्य लक्ष्यमा बनाउन सक्छ। मन्त्रालय सुधार गर्ने भन्ने व्यापक जिम्मेवारीलाई तोकिएको समयभित्र यो काम पूरा गर्ने भनेर माइलस्टोनमा विभाजन गर्दा कामलाई तुलनात्मक रूपमा वस्तुगत ढङ्गले मूल्याङ्कन गर्न पनि सकिन्छ। यद्यपि सम्झौता गरेपछि मूल्याङ्कन निष्पक्ष भएन, असफलताको कारण छुट्याइएन र कमजोर कार्य सम्पादनमा राजनीतिक जवाफदेहिता तय गरिएन भने यसको औचित्यमाथिको प्रश्न उठ्ने नै छ। सरकारले अब स्पष्ट गर्नुपर्ने मुख्य विषय भनेको तोकिएको लक्ष्य के हो, उपलब्धि कसरी मापन हुन्छ र लक्ष्य पूरा नभए जिम्मेवारी कसले लिन्छ भन्ने हो। कार्य सम्पादन सम्झौता त मन्त्रीसँग भए पनि काम गर्ने भनेको चाहिँ कर्मचारीले नै हो।
त्यसका लागि त निश्चित अवधिसम्म जिम्मेवार कर्मचारीलाई काम गर्न दिनुपर्छ। तर हाम्रो निजामती प्रशासन बारम्बार सरुवामा परिरहन्छ। एकजना सचिवले एउटा लक्ष्य लिएर काम सुरु गर्यो, केही महिनामै अर्को ठाउँमा सरुवा भयो भने सम्झौताको निरन्तरता कसरी कायम गर्ने? त्यसैले कार्य सम्पादन सम्झौता गर्नु अघि सही ठाउँमा सही व्यक्ति छ कि छैन भन्ने मूल्याङ्कन पनि उत्तिकै आवश्यक हुन्छ। अर्को चुनौती मन्त्रीको नियन्त्रण बाहिरका विषयहरू पनि हुन्छन्, जस्तो कि बजेट अभाव, अदालतको निर्णय वा अन्तर मन्त्रालय समन्वयका कारण लक्ष्य पूरा नहुन पनि सक्छ। यस्तो अवस्थामा लक्ष्य पूरा भयो कि भएन भनेर मूल्याङ्कन गर्न पनि सकिँदैन। मन्त्रीले निर्णय कार्यान्वयन नभएको दोष कर्मचारीमाथि लगाउन सक्छन् र कर्मचारीले आवश्यक नीतिगत निर्णय नभएको तर्क गर्न सक्छन्। त्यसैले राजनैतिक र प्रशासनिक जिम्मेवारीको सीमा पनि स्पष्ट हुनुपर्छ। यस्ता सम्झौताहरू गर्दा मुख्य सचिवलाई समेत सम्झौतामा समेटिनुले सरकारी निर्णयको कार्यान्वयनमा कर्मचारी तन्त्रको भूमिकालाई प्रधानमन्त्रीले समान रूपमा जोड दिएको देखिन्छ। मुख्य सचिवलाई प्रधानमन्त्री कार्यालयमा बस्ने एउटा वरिष्ठ सचिव जस्तो मात्र नभई प्रशासनिक नेतृत्व गर्न दिने र कर्मचारी तन्त्रको परिचालन तथा मूल्याङ्कनमा प्रभावकारी भूमिका दिन सके केही सकारात्मक फरक पर्न सक्छ। सबैभन्दा ठूलो जोखिम कार्य सम्पादनलाई कागजी उपलब्धिमा सीमित गर्नु हो। मन्त्रीले सम्झौतामा राखिएका अधिकांश लक्ष्य पूरा गरे पनि त्यसको प्रत्यक्ष लाभ नागरिकले पाएनन् भने कार्य सम्पादनको अर्थ हुँदैन। त्यसैले कति काम भयो भन्दा पनि कामको प्रभाव कति पर्यो, जनताले कति शास्ति पाए भन्ने विषय महत्त्वपूर्ण हुन्छ। यस्तै मन्त्रीहरूले छोटो समयमा पूरा गर्न सकिने साना कामलाई मात्र प्राथमिकता दिने तर जटिल र दीर्घकालीन सुधारलाई पन्छाउने सम्भावना पनि हुन्छ। धेरै साना लक्ष्य पूरा गरेर राम्रो प्रदर्शन देखाउन सकिन्छ। त्यसैले लक्ष्यको सङ्ख्या होइन, त्यसको महत्त्व र परिणाम मूल्याङ्कनको आधार बन्नुपर्छ। बालेन्द्र शाहको राजनीतिक स्ट्रेन्थ नै परम्परागत राजनीतिक शैलीभन्दा फरक ढङ्गले काम गर्ने र परिणाम देखाउँछु भन्ने दाबी हो। त्यसैले मन्त्रीहरूलाई कार्य सम्पादन सम्झौतामा बाँध्नु उनको सरकारका लागि राजनीतिक रूपमा पनि अर्थपूर्ण छ। सरकार बनेको 4.5 महिनापछि सम्झौता भएको छ। अब प्रश्न प्रधानमन्त्रीले मन्त्रीसँग सम्झौता गरे कि गरेनन् भन्ने मात्रै होइन, सम्झौतापछि मन्त्रीले आफ्नो मन्त्रालयमा के परिवर्तन देखाए, मासिक मूल्याङ्कन साँच्चै भयो कि भएन, कमजोर कार्य सम्पादन गर्ने मन्त्रीको हकमा प्रधानमन्त्रीले के निर्णय लिए र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सरकारले गरेको कामको प्रभाव नागरिकले नजिकबाट महसुस गरे कि गरेनन्, यो प्रश्न हुनेछ। अहिलेका धेरै मन्त्री नयाँ भएकाले मन्त्रालयको प्रशासनिक संरचना बुझ्दै, कर्मचारी संयन्त्रसँग काम गर्दै र सरकारको प्राथमिकतालाई परिणाममा बदल्नुपर्ने अवस्था उनीहरू सामु छ। त्यसैले सम्झौतामा लक्ष्य राखेर मात्र हुँदैन, लक्ष्य पूरा गर्न आवश्यक बजेट, कानुनी प्रक्रिया, प्रशासनिक सहयोग र प्रधानमन्त्रीको निरन्तर राजनीतिक समर्थन पनि चाहिन्छ। कार्य सम्पादन सम्झौताले आफैमा काम गराउँदैन, यसले मन्त्रीको ठाउँमा निर्णय गर्दैन, कर्मचारीको ठाउँमा कार्यान्वयन गर्दैन र बजेटको अभाव पनि हटाउँदैन। तर यसले कामको प्राथमिकता स्पष्ट गर्न, जिम्मेवारी लेखेर राख्न र पछि कसले के गर्ने भनेको थियो र के गर्यो भन्ने प्रश्नको उत्तर खोज्ने बलियो आधार भने दिन सक्छ। खासमा नागरिकलाई सम्झौताको कागजभन्दा सेवामा सुधार, परिणाम र लक्ष्यभन्दा उपलब्धि चाहिएको छ। हेरौँ यी अपेक्षा कसरी भेटिनेछ।